ल साथीहरू, यो चाहिँ युरोप होइन है, यो चाहिँ कतार हो। यहाँ चाहिँ यस्तो दामी होटल छ। यो चाहिँ कतारको बुटिक होटल भन्छ होइन। It's been here since long time. I think it's here since 2010 or 29 or त्योभन्दा पनि अगाडिको होटल हो। अहिले चाहिँ यो चाहिँ कतारमा चाहिँ एकदम फेमस भएको छ होइन। अनि म पनि आज चाहिँ साँच्चै के बिति फेमस भएको है भनेर हेर्नु आएको त, अनि हो रहेछ है, एकदम फेमसै रहेछ। यस्तो राम्रो रहेछ ठाउँ चाहिँ। हेलो। कस्तो मजाले पौडी खेलिरहेको छ क्या। हेलो। यहाँ चाहिँ यस्तो राम्रो छ है साथीहरू। चाहिँ घोडा छ है साथीहरू। यो घोडाले चाहिँ के बोकिरहेछ भने, के बोकेर, फर्सी हो के अरे, फर्सी बोकिरहेछ। यहाँ चाहिँ यस्तो छ। यो चाहिँ म प्रायः जसो फ्राइडे म यही पार्कमा आउँछु। सो यो चाहिँ पार्क हो, चेक गर्नु पऱ्यो यहाँनिर डुङ्गा चढ्नु पाउँछ कि पाउँदैन भनेर। सिक्युरिटीहरू यो चाहिँ राम्रो छ है साथी यहाँनिर चाहिँ। सो यहाँ चाहिँ जगिङको लागि आउँदाखेरि चाहिँ एकदम राम्रो छ है। You can come for the jogging in the morning and even in the afternoon you can come. राम्रो ठाउँ छ यहाँनिर चाहिँ, जगिङमा आउन सकिन्छ बिहान र बेलुका, इफ गर्मी भएन भने चाहिँ। गर्मी भयो भने चाहिँ यस्तो गर्मी हुन्छ नि। कस्तो राम्रो पौडी खेलिरहेछ हेर्नु न। मलाई पौडी खेल्न आउँदैन, यिनीहरूलाई कस्तो मजाले पौडी खेलिरहेछ। हेलो, कस्तो मजाले पौडी खेलिरहेछ है। ऊ यहाँ बिचमा चाहिँ घर बनाइराखेको रहेछ नि त। त्यही भएर। 22 वर्ल्ड कप सकेर कति महिना भइसक्यो, वर्ष भइसक्यो। अब 20 बस्ने चेयरको पनि बन्दोबस्त बनाइरहेको छ। यहाँको चाहिँ इभिनिङ भ्यू भनौँ न होइन, यस्तो राम्रो छ। सो यहाँ चाहिँ तपाईँहरू घुम्न आउनु नै पर्छ है। जगिङको लागि एक्सर्साइज गर्ने ठाउँ चाहिँ एकदम राम्रो छ यहाँनिर। You can come and do your exercise, walk your workout. Instead of going to gym, you can spend more time in the park. दौडिने, एक्सर्साइज गर्ने गऱ्यो भने राम्रो हुन्छ नि त हौ यहाँनिर, होइन? दामी छ है साथीहरू, यो चाहिँ कतारको भिलाजियो मल हो, लग्जरियस मलमा पर्छ यो पनि।